यहाँबाट ठहर खण्ड सुरु हुन्छ। ठहर खण्ड यसरी सुरु हुन्छ। 57 नियम बमोजिम साप्ताहिक तथा दैनिक पेशी सूचीमा चढी निर्णयार्थ पेश हुन आएको प्रस्तुत मुद्दामा पुनरावेदक वादी नेपाल सरकारको तर्फबाट उपस्थित उच्च सरकारी वकिल कार्यालय पाटनका विद्वान उपन्यायाधिवक्ता श्री प्रकाश घिमिरे र श्री रत्नकेशरी महर्जनले पीडितले जाहेरी बेहोरा समर्थित वक्पत्र गरेको र पीडितको नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डबाट जारी एसईको लब्धाङ्क पत्र तथा एसई दिएको विद्यालयबाट जारी भएको चारित्रिक प्रमाणपत्र समेतमा निज पीडितको जन्म मिति 2062 2/18 उल्लेख भएकोबाट पीडितको उमेर 18 वर्ष पुरा नपुगेको नाबालिग भएको हुँदा प्रतिवादीलाई अभियोग दाबी बमोजिम सजाय हुनुपर्दछ भनी गर्नुभएको बहस सुनियो। 58 जाहेरवालाको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू प्राध्यापक डाक्टर श्री शशि राउत अधिकारी, श्री सुनिता रेग्मी र श्री शान्ति रिसाल काफ्ले तथा विद्वान अधिवक्ताहरू श्री मोहना अन्सारी, श्री लेखनाथ भट्टराई, श्री प्रतिभा कणेल खरेल, श्री नारायण चौलागाई, श्री सविता बेमली, श्री अस्मिता ढकाल र श्री आसमा आचार्यले पीडितको जन्ममिति 2062 2/18 भई वरदातको बखत उमेर 18 वर्ष भन्दा मुनि नै भएको देखिएकाले निज नाबालिग रहेको रेप भिक्टिमलाई ट्रमा सिन्ड्रोम भएको कारणले जाहेरी दिन केही ढिला पर्न गएको हो। पीडितको कथनलाई नै समर्थन हुने गरी निजको शारीरिक परीक्षण प्रतिवेदन रहेको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने हुँदा सोलाई नलिई प्रतिवादीको कसुरमा इन्कारी बयान मात्र प्राप्त प्रमाण नभएको हुँदा सुरु अदालतबाट भएको फैसला त्रुटिपूर्ण भएकाले उल्टी भई पीडितले न्याय पाउनु पर्दछ भनी गर्नुभएको बहस सुनियो। 59 त्यसैगरी पुनरावेदक प्रतिवादी सन्दीप लामिछानेको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री शम्भु थापा, श्री सविता भण्डारी बराल, श्री कृष्ण प्रसाद सापकोटा, श्री अस्मिता लक्ष्मी सैजु श्रेष्ठ, श्री रमन कुमार श्रेष्ठ र श्री रामनारायण बेडारी तथा विद्वान अधिवक्ता श्री कृष्ण प्रसाद शर्मा, श्री रोशनी पौडेल, श्री सरोज कृष्ण घिमिरे, श्री मुरारी प्रसाद सापकोटा, श्री रामेश्वर नेउपाने र श्री रामकुमार माझीले पीडित साबालिग भएकोमा जाहेरीमा उल्लेख भएको पीडितको उमेर लगायतका विषय झुटा भएको प्रतिवादीले पीडितसँग सम्पर्क गरेको नभई पीडितले नै प्रतिवादीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, पीडितको प्रस्तावमा नै प्रतिवादी पीडितसँग नगरकोट गएको, जाहेरीमा पीडितलाई प्रतिवादीले जबरजस्ती करनी गरेको भनी उल्लेख गरे तापनि उक्त वरदात घटेको भन्ने मिसिल संलग्न प्रमाणबाट पुष्टि नभएको हुँदा सुरु जिल्ला अदालतबाट भएको फैसला उल्टी भई पुनरावेदक प्रतिवादीले पूर्ण रूपमा सफाई पाउनुपर्छ भनी गर्नुभएको बहस समेत सुनियो। 60 प्रतिवादी उप मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 र 2 को कसुरमा सोही संहिताको दफा 219 को उपदफा 3 को खण्ड घ बमोजिम सजाय गरी सोही संहिताको दफा 219 को 3 क को खण्ड ख बमोजिम जरिमाना हुन र सोही दफामा 228 बमोजिम प्रतिवादीबाट पीडितलाई उचित क्षतिपूर्ति भराई पाउनका साथै अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिम प्रतिवादीबाट क्षतिपूर्ति कोषमा रकम भराई पाऊँ भन्ने अभियोग दाबी भएको प्रस्तुत मुद्दामा यी पीडितको जन्ममिति 2062 2/18 कायम नभई मिति 2061 3/18 कायम हुने र प्रतिवादीले पीडितलाई जबरजस्ती करनीको कसुर गरेकोले निजलाई वादी पक्षले सजायको लागि प्रस्ताव गरेको मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफाको खण्ड 3 घ को सजाय नभई पीडित साबालिग देखिएकाले सोही संहिताको दफा 219 को 3 को खण्ड घ बमोजिम 8 वर्ष कैद सजाय, सोही दफा 219 को उपदफा 3 क को खण्ड ग बमोजिम 3 लाख रुपैयाँ जरिमाना, सोही दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना रु 3 लाख जरिवाना र थप 2 लाख क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडितले भरी पाउने ठहराएको काठमाडौँ जिल्ला अदालतको फैसला उप पीडित वरदातको समयमा नाबालिग नै रहेकोले नाबालिग कायम गरी प्रतिवादीलाई अभियोग दाबी बमोजिम सजाय गरी पाऊँ भनी वादी नेपाल सरकारको र अभियोग दाबीको कसुरबाट पूर्ण रूपमा सफाई पाऊँ भनी प्रतिवादी सन्दीप लामिछानेको अलग अलग पुनरावेदन परेको देखियो। 61 अब वादी नेपाल सरकार, जाहेरवाला र प्रतिवादी तर्फका कानुन व्यवसायीहरूले गर्नुभएको बहस जिकिर सुनि दुवै पक्षको पुनरावेदन पत्र सहितको सुरु मिसिल संलग्न कागज प्रमाणहरूको अध्ययन गरी हेर्दा सुरु काठमाडौँ जिल्ला अदालतको फैसला मिलेको छ छैन, वादी प्रतिवादीको पुनरावेदन जिकिर पुग्न सक्छ सक्दैन, सही विषयमा निर्णय दिनुपर्ने देखिन आयो। 62। सर्वप्रथम प्रस्तुत मुद्दामा पीडितको जन्ममिति 2061 3/18 नै कायम हुने ठहरी बर्दात मिति 2079 5/5मा पीडित 18 वर्ष उमेर पुरा भइसकेको भनी सोही आधारमा प्रतिवादीलाई अभियोग दाबी भन्दा कम सजाय भएकाले पीडितले प्राप्त गरेको यसीई दिएको विद्यालयबाट जारी चारित्रिक प्रमाणपत्र, तादी गाउँपालिकाबाट प्राप्त जन्मदर्ता, टोखा नगरपालिकाबाट मिति 2074 12/30मा जारी गरिएको कक्षा 8 को लब्धाङ्क पत्रमा पीडितको जन्ममिति 2062 2/18 उल्लेख भएकोले सोको आधारमा बर्दातको दिन पीडित 17 वर्ष 2 महिना 18 दिनको उमेरको देखिएकाले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 83 ले उल्लेख गरेको प्राथमिकताका आधारमा मनन नगरी पीडितलाई साबालिग कायम गरी प्रतिवादीलाई कसुर ठहर गरेको सुरु फैसला सो हदसम्म बदर गरी पीडितलाई बर्दात मितिमा नाबालिग नै कायम गरी प्रतिवादीलाई अभियोग दाबी बमोजिम नै सजाय गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिर रहेको देखिन्छ। 63। त्यसैगरी प्रतिवादीले पीडितलाई मेन्टल रिफ्रेसमेन्ट हुन्छ घुम्न जाउँ भनी जोडबोल गरी बर्दातको दिन आफ्नो गाडीमा राखी घुम्न लगेको, नगरकोटको बोजनी रिसोर्टमा आई कोठा बुक गर्न खोज्दा पीडितले नमानेको, पछि काठमाडौँ पिङ्गला स्थान स्थित काठमाडौँ इनको कोठा नम्बर 305 बुक गरी सोही कोठामा पीडितलाई जबरजस्ती करनी गरेको भन्ने जाहेरीवालाको खिटानी जाहेरी पीडितले मौका कागज गर्दा जाहेरी बेहोरा मिलान हुने गरी प्रतिवादीले आफूलाई जबरजस्ती करनी गरी आफ्नो शरीरमा वीर्य झारेको आफूले इन्कार गर्दा गर्दै दोस्रो पटक पनि जबरजस्ती करनी गरेको भन्ने उल्लेख गरेको, मौकामा बुझिएका प्रकृति गिरी र पवन ढुङ्गानाले पीडितले आफूलाई सन्दीप लामिछानेले करनी गरेको भनी कागज गरेको, होटल काठमाडौँ इनका राजन राणा, बाबुकाजी थापा मगर, सबिन श्रेष्ठ र अनिल श्रेष्ठले पीडित र प्रतिवादी आफू कार्यरत होटलमा बसेको भनी कागज गरेको, भोजनी रिसोर्टका समीर पुरीले पीडित र प्रतिवादी होटलमा आएको भनी कागज गरेको, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन hymen old tear at 7 o'clock position भन्ने उल्लेख भएको, पीडितले स्वास्थ्य परीक्षणको क्रममा देखाएको ब्रिफ हिस्ट्रीमा प्रतिवादीले आफूलाई करणी गरेको भनी लेखाएको र अदालतमा समेत पीडित लगायत अन्य व्यक्तिहरूले मौकाको बेहोरा पुष्टि गर्दै बकपत्र गरेको प्रमाण ऐन 2031 को दफा 10 को उपदफा 1 18 बमोजिम पीडितको र अन्य बुझिएका व्यक्तिहरूको भनाई प्रमाण लाग्ने भएको प्रतिवादीले मौकामा र अदालतमा बयान गर्दा कसुरमा इन्कार गरे पनि घटनाक्रमलाई स्वीकारेको, प्रतिवादी बर्दात भएको भनिएको भोलिपल्ट विदेश जाने आफूलाई तय गरेको होटल कोठाभित्र नबसी पीडित बसेकी कोठाभित्र बसेको देखिँदा प्रमाण ऐन 2031 को दफा 7 ग अनुसार पीडितलाई करनी गर्ने मनसायले नै बसेको मान्नुपर्ने, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन बर्दातको 15 दिनपछि र प्रतिवेदनको 1.5 महिनापछि भएको देखिँदा सङ्घर्षका चिन्ह नदेखिनु अस्वाभाविक नहुनु, जारी ढिला परेको भन्दै त्यसलाई आफ्टर थट भन्न नमिल्ने र पीडितले प्रतिवादीलाई फसाउनु पर्ने सम्मको अवस्था नदेखिने भन्ने समेतका प्रमाणका आधारमा पीडित बर्दात हुँदाका अवस्थामा 18 वर्ष उमेर पुगेकीले सोही उमेरको आधारमा प्रतिवादीलाई कसुर ठहर गरी सजाय गर्ने गरेको सुरु काठमाडौँ जिल्ला अदालतको फैसला उप आफू कसुरमा पूर्ण रूपमा निर्दोष रहेकाले आरोपित कसुरबाट सफाई पाउनुपर्ने भन्ने प्रतिवादीको मुख्य रूपमा पुनरावेदन जिकिर रहेको थियो। 64। प्रस्तुत मुद्दामा प्रतिवादी सन्दीप लामिछानेको हकमा कसुर ठहर भएको सुरु फैसला उप परेको पुनरावेदनमा सुरु फैसला ठिक बेठिक के हो, निजको हकमा बोलिने नै हुँदा पीडित नाबालक नभई सोही बमोजिम प्रतिवादीलाई सजाय प्रस्ताव गरिएकोमा बर्दात भएको भनिएको समयमा पीडित 18 वर्ष पुगेको साबालिग ठहरी सुरु जिल्ला काठमाडौँबाट फैसला भई सोही बमोजिम प्रतिवादीलाई सजाय भएकोमा पीडित नाबालिग भएकोले प्रतिवादीलाई दाबी बमोजिम ठहर गरी पाऊँ भन्ने वादीको मुख्य पुनरावेदन जिकिर भएकाले सर्वप्रथम पीडित बर्दात मितिमा साबालिग वा नाबालिग रहेको के हो, सो विषयमा सुरुको फैसला मिलेको छ छैन भन्ने विषयमा नै निष्कर्ष पुग्नुपर्ने देखियो। 65। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 83मा बालबालिकाको उमेर कायम गर्दा क्रमशः अस्पतालबाट जारी भएको जन्मदर्तामा उल्लेखित मिति, सो नभई स्थानीय पञ्जीकरणको कार्यालयबाट जारी भएको जन्मदर्ता प्रमाणपत्रमा उल्लेखित जन्ममिति, सो नभए विद्यालयको चारित्रिक प्रमाणपत्रमा उल्लेखित जन्ममिति, बालबालिकाका आमा बुबा संरक्षकले खुलाइदिएको उमेरलाई आधार मानिने कानुनी व्यवस्था देखिन्छ।
66 प्रस्तुत मुद्दामा वादी पक्षबाट पेश भएको मनोहर सेकेन्डरी स्कुल गङ्गबु काठमाडौँबाट जारी भएको कक्षा 8 को प्रमाणपत्र, एसईको ग्रेड सिट, महेन्द्र सेकेन्डरी स्कुलबाट जारी भएको चारित्रिक प्रमाणपत्र, नागरिकता प्रमाणपत्र लिनेको लागि भएको अनुसूची फारम, नागरिकता प्रमाणपत्र तथा 2079 3/14मा तादी गाउँपालिकाबाट प्रदान गरिएको जन्म दर्ताको प्रमाणपत्रको प्रतिलिपि पीडितको जन्ममिति 2062 2/18 उल्लेख भएको देखिए तापनि नारायणी उपक्षेत्रीय अस्पतालको डेलिभरी रजिस्टरमा बच्चाको नाम उल्लेख नहुने गरेको भन्नेदेखि बच्चा जन्मने आमाको पुरा नामथर वतन उल्लेख रहेको देखिँदैन। उक्त विवरणमा बच्चा जन्मेको मिति 2061 2/18 उल्लेख भएको देखिन्छ, तर आमाको नाम उल्लेख भएको देखिएको जाहेरवाला पीडित दाजुले अदालतमा बकपत्र गर्दा पीडित र मेरो जन्म वीरगञ्जमा भएको भनी उल्लेख गरेको र स्वयं पीडितले प्रतिवादीसँग कुरा गर्दा आफ्नो जन्म वीरगञ्जमा भएको भन्ने प्रतिवादीको मौकाको भनाइ देखिँदा पीडितको जन्म वीरगञ्जमा भएको भन्ने तथ्य पुष्टि हुन्छ। 67 यसका साथै शङ्करपुर नगरपालिकाको कार्यालय काठमाडौँको बसाइसराई दर्ता किताब, तादी गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर, तादी गाउँपालिका वडा नम्बर 2 को कार्यालयको पत्र साथ प्राप्त बसाइसराईको सूचना फारम, शङ्करापुर नगरपालिकाको कार्यालयबाट जारी भएको बसाइसराई दर्ता प्रमाणपत्र समेतमा पीडितको जन्ममिति 2061 3/18 भन्ने उल्लेख भएको देखिन्छ। उल्लेखित कार्यालयबाट जारी भएका उल्लेखित लिखित कानुनी प्रक्रिया बमोजिम अन्यथा हुन सकेको नपाइँदा प्रमाण ऐन 2031 को दफा 6 ग ङ को कानुनी व्यवस्था बमोजिम पीडितको उमेर पुष्टि गर्ने कानुनी प्रमाणको रूपमा ग्रहण गर्नुपर्ने अनिवार्यता देखिन्छ। पछि लिएको जन्ममितिको प्रमाणपत्रको प्रतिलिपिमा पीडितले आफ्नो जन्ममिति 2062 2/18 उल्लेख गरे तापनि यसअघि कानुन बमोजिम गठन भएका आधिकारिक निकायबाट जारी भएका लिखितहरू अन्यथा हुन नसकेकाले पीडितको एसईको ग्रेड सिटमा उल्लेख भएको जन्ममितिसँग मिलान हुने गरी पछि लिएको जन्म दर्ताको प्रमाणपत्र अघि जारी भएको प्रमाणपत्रमा उल्लेखित जन्ममितिभन्दा फरक उल्लेख भए पनि अहिले लिएको जन्ममितिलाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 83 को कानुनी व्यवस्था बमोजिम क्रमबद्धताका आधारमा स्थानीय पञ्जीकरणको कार्यालयबाट जारी भएको जन्म दर्ताको आधारमा पीडितको जन्ममिति 2061 3/18 नै कायम हुने भई सोही आधारमा बर्दात भएको भनिएको मिति 2079 5/5 मा पीडित 18 वर्ष उमेर पुरा भएकोदेखि साबालिग ठहर गरेको सुरु काठमाडौँ जिल्ला अदालतको फैसला मिलेकै देखिँदा पीडित बर्दातको दिन नाबालिग रहेको ठहर गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिरसँग नेपाल कानुन पत्रिका 2071 को निनम 9257 मा प्रतिवादी सिद्धान्त समेतका आधारमा सहमत हुन सकिएन। 68 अब पीडित साबालिग ठहर भए पनि प्रतिवादीले पीडितलाई जबरजस्ती करणी गरेको कसुर गरेको ठहराई सजाय गरेको सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला उप आरोपित कसुरबाट सफाई पाऊँ भन्ने प्रतिवादीको पुनरावेदन जिकिर रहेकोले सोतर्फ विचार गर्दा प्रतिवादी उप पीडितको दाजु परिवर्तित नाम गोशाला 26/6 ले दिएको जाहेरीमा प्रतिवादीले पीडितसँग विभिन्न बहानामा नजिक हुन खोज्ने, पीडितले अनिच्छा गर्दा गर्दै पनि आफू 2 महिनाको लागि क्रिकेट खेल्न जाने हुँदा भेटीसँगै घुम्न जाउँ भनी प्रस्ताव गरी मिति 2079 5 महिना 5 गते 7 बजे भेटी प्रतिवादीको गाडीमा राखी पीडितले कहाँ जान लागेको भनी सोद्धा केही नभनी पीडितको मन्जुरी बिना नगरकोट बोजुनी रिसोर्टमा रातको 20:20 बजेमा पुर्याई सोही होटलको VIP कोठामा बुक गर्दा पीडितले बस्न नमानेकाले काठमाडौँ पुगी होस्टेलमा जान नमिल्ने हुँदा होटल काठमाडौँ इनमा 2वटा कोठा लिनु भनी पीडितले भन्दा प्रतिवादीले पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनको कोठा नम्बर 305 बुक गरी राति 12:25 बजे र सोको 1 घण्टापछि पुनः एकपटक जबरजस्ती करणी गरी बिहान दुवैजना होटलबाट निस्की पीडितलाई होस्टेल अगाडि छोडी फरार भएकोले कारबाही गरी पाऊँ भनी उल्लेख भएको देखिन्छ। अदालतमा समेत बकपत्र गर्दा मौकाकै जाहेरी बेहोरा उल्लेख गरेको देखिन्छ। 69 पीडितको मौकाको कागज हेर्दा क्लोज क्याम्पमा सन्दीप र देव खनालसँगै बसेको फोटो देव खनालले पठाएपछि मैले सन्दीप लामिछानेलाई फ्रेन्ड रिक्वेस्ट पठाएकोमा निजले रिक्वेस्ट एक्सेप्ट गरेपछि निजसँग मेरो घरायसी अवस्थाको बारेमा कुरा गर्दा निजले मलाई भेट्ने इच्छा गरेकोमा मैले फुर्सद हुन्न भन्दा 2079 साल भदौ 6 गते बेलुका 6 बजे केन्याको फ्लाइट भएकोले केन्या गई त्यहाँबाट क्यारेबियन प्रिमियर लिग खेल्न जानुपर्ने भई 2 महिनापछि मात्र नेपाल फर्किने हुँदा आजै भेटौँ भनी फोन गरेकोमा मैले तत्काल फोन उठाउन नपाई पछि कल ब्याक गर्दा अर्कै व्यक्तिले फोन उठाएकोले मैले वास्ता नगर्दा पछि फेरि निजले फोन गरी भेट्न आउँछु भनेकाले मैले भेट्ने ठाउँमा बोलाए। निज आएपछि निजको गाडीमा बसेपछि निजलाई कहाँ जाने भन्दा मेरो मन्जुरी बेगर राति 20:20 बजे बोजुनी रिसोर्टमा पुर्याई कोठा बुक गर्छु भन्दा मैले नमानी 22:45 बजे काठमाडौँ पुग्दा राति होस्टलमा जान नमिल्ने हुँदा निजसँग कोठामा गई 305 नम्बरको कोठामा गई लुगा नफुकालिकन सुतेकोमा राति 12:25 बजे निजले मेरो लुगा फुकाली मेरो इच्छा विपरीत जबरजस्ती करनी गरी शरीरमा वीर्य झारिदिएको र सोको एक घण्टापछि पुनः जबरजस्ती करनी गरेपछि बिहान 7 बजे मेरो होस्टेलमा छोडी फरार भएका हुन् भन्ने उल्लेख गरेकोमा अदालतमा समेत मौकाकै बेहोरा उल्लेख गरी बकपत्र गरिएको पाइन्छ। 70। प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दा सन् 2016 देखि आफू क्रिकेटको अन्तर्राष्ट्रिय खेल खेल्दै हाल क्रिकेटको कप्तानको जिम्मेवारी सम्हाल्दै आएको छु। हाम्रो क्रिकेट खेलको खेलाडी देव खनाल र यी पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 बीच चिनजान रहेछ। देव खनालले मसँग खिचेको फोटो पीडित भनिएकीलाई पठाएका रहेछन्। सोपछि निजले मलाई स्न्यापच्याट फ्रेन्ड रिक्वेस्ट पठाएर पछि देव खनालको साथी भएको थाहा पाएपछि मैले स्वीकार गरेको हो। निजले पछि केही भिडियो र फोटो समेत पठाउने गरेकी थिइन्। यसै बीचमा निजले म तपाईँको फ्यान हो, भेट्ने इच्छा छ भनेकीले मसँग समय छैन, करिब 2 महिनापछि खेल सकाएर फर्किएर पछि भेट्छु भन्दा स्न्यापच्याट मार्फत म्यासेज गरी भेट्न कर गरेकी र मेरो दयनीय स्थिति भएकाले केही सहयोग गरिदिनुहोस् भनेकीले र सहयोग भन्दा म भेटेर कुरा गर्छु भनेकाले फुर्सद हुँदा भेटौँला भनेको र मिति 2079 5/5 गते साँझ अन्दाजी 16 बजेमा मैले फोन गरेकोमा निजले पुनः भेट्ने भनेकोले आज व्यस्त छु भन्दा काम सकाएर आउनु भनेकाले म अन्दाजी 7 बजे गई निजलाई भेटेपछि निजले काम सकाएर आउनु भनेकाले म अन्दाजी 7 बजे गई निजलाई भेटेपछि निजले नगरकोट जाउँ भनेकीले त्यहाँ जान सम्भव छैन, बरु दरबार मार्गतिर कफी खाउँ भन्दा मैले बिहानदेखि नगरकोट जाने मुड बनाएको छु भनेपछि भोलि केन्या जानुपर्छ सम्भव छैन भन्दा मैले होस्टेलका साथीहरूलाई पनि नगरकोट जान्छु भनिसकेको हुँदा नगरकोट नै जाने भनेकीले खाजा मात्र खाएर फर्किने शर्तमा नगरकोट गएको र बाटोमा निजले आफू 12 कक्षामा अध्ययनरत रहेको र 19 वर्षमा चलिरहेको भनेकी थिइन्। नगरकोट जाँदा ढिला हुन्छ, फेरि तिम्रो होस्टेल बन्द हुन्छ भन्दा मेरो होस्टेल जतिबेला पनि खुल्ला हुन्छ भनेकी थिइन्। हामी नगरकोटमा बस्ने योजना नभएकाले कहिलेकाहीँ साथीहरूसँग र कहिलेकाहीँ परिवारसँग जाने हुँदा नगरकोटको बुजुनी रिसोर्टमा पूर्व जानकारी नगराई होटलमा खाजा खाइरहेकोले अब ढिला भयो, होस्टेल बन्द हुन्छ, पुर्याइदिनु पर्छ भन्दा होस्टेल बन्द हुँदैन, ढिला भए यतै बसौँला भनेकीले भोलि मेरो तयारी गर्नु छ हुँदैन भनेपछि 11:05 बजे होटलबाट फर्की बाटोमा आउँदा निजले मेरो होस्टेल बन्द भइसकेको भनेकी र सोही बखत निजको मोबाइलमा फोन आएकोले फोन नउठाई म्यासेज मार्फत आफ्नो साथीलाई he dropped me at my friend's place and I am safe, I will come tomorrow morning भनी म्यासेज लेखेपछि अघि होस्टेल जति बेला पनि खुल्ला हुन्छ भनी किन झुट बोलेको भनी भन्दा केही होइन, होस्टेलबाट फोन I म साथीकोमा बस्छु भन्छु, होस्टेल बाहिरबाट फोन आएर म होस्टेलमा छु भन्छु, चिन्ता लिनु पर्दैन भनी मसँग धेरै कुरा गर्न बाँकी छ भनेकीले मसँग बसेको हायत होटलमा जाउँ, एउटा कोठा मिलाइदिन्छु भन्दा त्यहाँ देव खनाल पनि हुन्छन् भनी जान आनाकानी गरेकीले म हायत होटलमा जानुपर्छ, कहिलेकाहीँ हामी क्याम्पको लागि बस्ने गरेको होटल काठमाडौँ इनमा फोन गरी कोठा मिलाइदिन्छु भनेपछि निजले हुन्छ भनेकीले सो होटलमा एउटा कोठा बुक गरी होटल पुर्याउन जाँदा म गाडी पार्किङ गरेर जाँदा 407 नम्बरको कोठाको साँचो लिएर गइसकेकी रहेछिन्। म पछि जाँदा सो कोठाको एसी बिग्रिएका भनेकाले पछि 305 नम्बरको कोठामा बसी निजसँग कुरा गर्न लाग्दा निज आफैले कोठा भित्रबाट बन्द गरी भित्र बस्दा खेलकुद सम्बन्धी कुरा गरी मेरो व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा मेरो गर्लफ्रेन्ड छ, 1-2 वर्षमा बिहे गर्छु भनेकोमा पीडितले मेरो जन्म वीरगञ्जमा भएको, घर नुवाकोट हो, हाल म होस्टेलमा बसी पढ्ने गरेको छु, बुबा आमाको सम्बन्ध विच्छेद भएकाले घरको आर्थिक स्थिति राम्रो नरहेकाले राम्रोसँग पढ्न पाएको छैन, मलाई सहयोग गरिदिनुहोस् भनेकाले ठिकै छ, मैले गर्न सक्ने सहयोग गरौँला भनेको हो। निजले जन्म मिति घटाई पछि जन्म दर्ता बनाएको छु भनेकी थिइन्। त्यसपछि 3:45 4 बजेतिर मलाई शङ्का लागि म अहिले होटल जान्छु, तिमीलाई बिहान होस्टेल पुर्याउन आउला भन्दा अहिले नजानु, अब 1 घन्टा पछि म पनि जाने बेला हुन्छ, अर्को कोठामा गई सुत्छु भन्दा मलाई डर लाग्छ भनेकीले म त्यही मेचमा बसेर निदाएछु। पछि बिहान 6 बजे बिउजिँदा निज बेडमा सुतेको देखि बोलाए। पछि ब्रेकफास्ट लिन्छौ भन्दा लिन्न भनेकीले गाडीमा राखी निजको होस्टेल नजिक छाडी सोही दिन साँझ क्रिकेट खेल्न केन्यातर्फ गएको हो। केन्या गएपछि निजसँग सम्पर्क भएको थिएन। पछि सामाजिक सञ्जाल मार्फत मिति 2079 5 महिना 22 गते निजको दाजुले म उप जबरजस्ती करनी मुद्दाको जाहेरी दिएको थाहा पाएको हुँ। निजलाई जबरजस्ती करनी गरेको होइन भनी मूल रूपमा आरोपित कसुरमा इन्कार रहेको पाइन्छ। त्यसै गरी अदालतमा बयान गर्दा मौकाको बेहोरा उल्लेख गरी कसुरमा इन्कार रहेको र निजको इन्कारीलाई समर्थन हुने गरी निजका साथी सलिना शर्मा लामिछाने, पृथ्वीराज पोखरेल समेतले सुरु अदालतमा बकपत्र गरेको देखिन्छ। पीडितकै भनाइ मात्र कसुर ठहर गर्ने प्रमाण हुन नसक्ने, अन्य स्वतन्त्र प्रमाणले पीडितको भनाइ पुष्टि हुनुपर्ने नेकाप 2076 निनम 10172 भन्ने सिद्धान्त प्रतिपादन भएको देखिन्छ। त्यसैगरी आरोपित कसुरमा साबित हुनु र सम्बद्ध तथ्य स्वीकार गर्नु फरक हुने, तथ्यको स्वीकारोक्तिलाई साबिती सरह प्रमाणमा लिन नमिल्ने नेकास 2063 7664 पृष्ठ नम्बर 330 भन्ने सिद्धान्त समेत प्रतिपादन भएको पाइन्छ। 71। मौकामा बुझिएका होटल काठमाडौँ इनका सुरक्षाकर्मी राजन राणाले पीडित र प्रतिवादी राति होटलमा आएको भनेको र सोही होटलका सुरक्षाकर्मी बाबुकाजी थापाले होटलबाट बिहान गएको व्यक्ति प्रतिवादी सन्दीप लामिछाने र पीडित गौशाला 26 रहेको थाहा पाएको भनेको, सोही होटलबाट वेटर सबिन श्रेष्ठले सन्दीप लामिछाने र पीडित होटलको कोठा नम्बर 407 मा बसेको पछि थाहा पाएको भनेको, सन्दीप लामिछानेले मलाई एउटा कोठा चाहियो भनेकाले कोठा सफा गर्न लगाएको र होटलमा सन्दीप लामिछाने र पीडित स्वतःस्फूर्त रूपमा कोठामा बसेको भनी सोही होटलका रिसेप्सनिस्ट अनिश श्रेष्ठले भनेको, सन्दीप लामिछाने र पीडितले होटलमा खाजा खाए 22:32 मा रु 2735 तिरी हिँडेको भनी होटल भोजोनी नगरकोटका सुपरभाइजर समीर पुरीले भनेको, प्रतिवादी पीडित र कोठा नम्बर 305 मा बसेको भनी होटल काठमाडौँ इनका सञ्चालक सन्तोष अधिकारी लालबहादुर बानियाको बेहोरा, सन्दीप लामिछाने र म निजको गाडी बनाई फर्किँदा निजको स्न्यापच्याटमा म्यासेज आएकोले निजले गाडी चलाइराखेकाले मैले फोन गर्दा को हो भन्दा फोन काटेकोले पछि मैले फोन गर्दा सन्दीपले कुरा गरेको र हामी हायत होटलमा गई बसेकोमा पछि सन्दीप कता गएको थाहा नभएको भन्ने क्रिकेट खेलाडी साब लामको बेहोरा एवं पीडितसँग कुरा भएको, निजले तपाईँको फ्यान भएको भनेको, होटलको क्लोज क्याम्पमा बस्दा सन्दीपले गिटार बजाउँदै गीत गाएको भिडियो पीडितलाई पठाइदिएको हो। मैले प्रत्यक्ष रूपमा नदेखेको क्रिकेट खेल्न सन्दीपसँग केन्या गएको बेला सन्दीपको गाडीको फोटो पीडितले पठाइदिएको थिइन्। पछि सोसल मिडिया मार्फत सो विषय थाहा पाएको भन्ने क्रिकेटर देव खनालको बेहोरा मिति 2079 5 महिना 5 गते बिहान पीडितले कलेज जान्छु भनी होस्टेलबाट गएकोमा बेलुकासम्म नआएकोले फोन गर्दा सम्पर्क नभएको, कलेज जाँदा होस्टेलमा कसैलाई सोध्नुपर्ने चलन नभएपछि पछि सम्पर्क गर्दा होस्टेलमा नबसी बाहिर बस्छु भनेकी थिइन्। 2079 साल भाद्र महिनाको 22-23 गतेतिर सन्दीप उप होस्टेलमा बस्ने नाबालिकाले जबरजस्ती करनी मुद्दा दिएको थाहा पाएको भन्ने होस्टेल सञ्चालक नारायण बहादुर बलामीको बेहोरा पीडितलाई प्रतिवादीले जबरजस्ती करनी गरेको भनी पीडितले भनेको भन्ने प्रकृति गिरीले सोही बेहोराको पवन ढुङ्गानाको कागज गर्दा आफ्नो बेहोरा लेखाई दिएको अदालतमा प्रकृति गिरी, पवन ढुङ्गाना, राजन राणा, इन्द्र विक्रम थापा, सबिन श्रेष्ठ, लालबहादुर बानिया, नारायण बहादुर बलामी, बाबुकाजी थापा, सन्तोष प्रसाद अधिकारी, समीर पुरी, देव खनाल, साहब अलामले अदालतमा समेत बकपत्र समेतबाट यी प्रतिवादीले आरोपित कसुर गरेको भन्ने पुष्टि भएको देखिँदैन। 72। पीडितको स्वास्थ्य परीक्षणमा hymen old tear at 7 o'clock position भन्ने उल्लेख भएको देखिन्छ। परीक्षणको क्रममा पीडितले मेन्टल स्टेट सामान्य रहेको, पुरानो खत 7 सेमी 0.5 सेमी दाहिने तिघ्राको पछाडि भागमा रहेको थियो। कन्याजाली च्यातिएको 72 घण्टापछि पुरानो मानिन्छ। पीडितको उमेर 17 वर्ष खुलाइएको हुँदा पीडितको उमेर जाँच गर्न सिफारिस गरेका हौँ भनी डाक्टर अनामिका झाले अदालतमा बकपत्र गरिदिएको देखिन्छ। त्यसैगरी सेक्सुअल एक्टिभिटी पीडितको बयान अनुसार लेखिएको हो, यो पत्ता लगाउने कुनै विधि हुँदैन। यौनाङ्गको घाउचोट दुई पटक जबरजस्ती करनी गरेको हुँदा फरक पनि पर्न सक्छ, फरक नपर्न पनि सक्छ भन्ने पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन गर्ने चिकित्सक डाक्टर मनिषा यादवले बकपत्र गरिदिएको पाइन्छ।
73। प्रतिवादी उपरको अभियोग दाबी मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 मा कसैले जबरजस्ती करणी गर्नु हुँदैन भन्दै सोही उपदफाको 2 मा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालबालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ भन्ने र स्पष्टीकरण कमा करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्क्यानमा पारी वा अपहरण गरी वा शारीरिक बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरीले मानिने छैन भन्ने कानुनी व्यवस्था रहेको पाइन्छ। प्रस्तुत मुद्दामा पीडित बर्दात हुँदाका अवस्था उमेर पुगेकी साबालिग ठहर भएको सुरु फैसला उपर वादी नेपाल सरकारको परेको पुनरावेदनमा सदर हुने भनी माथि निर्णयमा बोलिसकिएको छ। 74। प्रस्तुत मुद्दामा हेर्दा पीडित बाहेक अन्य चस्मादित तत्काल घटनाका बारेमा देख्ने र सुन्ने व्यक्ति कोही देखिँदैन। जाहेरवालाले पीडितले भने बमोजिम बर्दातमा तत्काल उजुरी नगरी प्रतिवादी क्रिकेट खेलमा भाग लिन केन्या गएपछि प्रतिवादीसँग पीडितको सम्पर्क नभएपछि जाहेरी परेको अवस्था देखिन्छ। पीडितले घटनाक्रम उल्लेख गरी दुईपटक जबरजस्ती करणी गरेको भन्ने मौकाको कागजमा उल्लेख गरेको र अदालतमा समेत करिब सोही बेहोराको बकपत्र गरेको र बर्दातको 15 दिनपछि पीडितको स्वास्थ्य परीक्षण गराउँदा पीडितले मौकामा कागज गर्दा आफ्नो शरीरमा चोटपटक भएको, कुनै पुरानो चोटपटक भएको भनेकोमा उक्त बर्दातबाट कुनै चोटपटक रहेको भन्ने पनि स्वास्थ्य परीक्षण प्रतिवेदनमा देखिँदैन। चिकित्सकको बकपत्रबाट बर्दातको समयमा प्रतिवादीले पीडितको शरीरमा वीर्य झारेको भनेको कपडा प्रतिवादीको वीर्य परीक्षण समेत भएको देखिँदैन। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन hymen old tear at 6 o'clock भन्ने उल्लेख भएको देखिए तापनि पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन मात्र कसुर ठहर हुने अकाट्य प्रमाण हुन सक्ने देखिँदैन। सोलाई अन्य स्वतन्त्र प्रमाणले पनि पुष्टि हुन जरुरी हुने भनी सम्मानित सर्वोच्च अदालतबाट सिद्धान्त समेत प्रतिपादन भएको नेकाप 2076 निर्णय नम्बर 10172मा पाइन्छ। प्रतिवादीले अधिकार प्राप्त अधिकारी र अदालतमा बयान गर्दा पीडितले उल्लेख गरेको घटना विवरणलाई स्वीकार गरे पनि निजले दाबी गरेको कसुरमा पूर्ण रूपले इन्कार गरेको पाइन्छ। प्रस्तुत मुद्दामा पीडितसँग होस्टेलमा एउटै कोठामा बस्ने प्रतिवादीका साथीहरूको रूपमा बकपत्र गर्ने सबिना लामिछानेले जाहेरी दिएपछि आफूलाई 10-15 लाख आइहाल्छ नि, मेरो समस्या समाधान हुन्छ भनी पीडितले टेलिफोनमा कुरा गर्ने व्यक्तिलाई भनेको भनी आफ्नो बकपत्रमा उल्लेख गरेकाले पीडितको रुम पार्टनरले पीडितले नाली बेली उल्लेख गर्दै वास्तविक कुरा उजागर गरी बकपत्र गरिदिनुपर्ने अन्य कुनै कारण मिसिल संलग्न कुनै कागज प्रमाणबाट पुष्टि भएको देखिँदैन। 75। मौकामा बुझिएका प्रकृति गिरी र पवन ढुङ्गानाको कागज, होटल काठमाडौँ इनका सुरक्षाकर्मी राजन राणा, बाबकाजी थापा, होटलका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठ, बोजुनी नगरकोट रिसोर्टका सुपरभाइजर समीर पुरीको कागज समेतबाट प्रतिवादीले कसुर गरेको भन्ने जिल्ला काठमाडौँको फैसलाको निर्णयधारमा उल्लेख गरेको सम्बन्धमा हेर्दा प्रतिवादी स्वयंले नगरकोट गएको, होटल इनमा बसेको तथ्य स्वीकारिरहेको अवस्थामा निजहरूको मौकाको भनाइले प्रतिवादीले नै उल्लेख गरेको बेहोरा पुष्टि भएको छ। तथापि सोही भनाइले प्रतिवादीले पीडितलाई करणी गरेको भनी परिस्थितिजन्य प्रमाणको रूपमा सुरु अदालतले ग्रहण गरे पनि सो स्वत अनुमान गर्न मिल्ने नभई परिस्थितिजन्य प्रमाणको आधारमा ठहर गर्ने आधारबिन्दु र सम्बद्ध तथ्यको कडी एक आपसमा एकबद्ध रूपले आबद्ध एवं गाँसिएको हुनुपर्छ। सो गाँसिएको प्रमाणको कडी चेन अफ इभिडेन्समा कुनै छुट हुनु हुँदैन। एउटा तथ्यसँग अर्को तथ्य अन्योन्याश्रित हुनु अपरिहार्य हुन्छ भन्ने सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त नेकाप 2048 निर्णय नम्बर 4287 पृष्ठ नम्बर 186 बमोजिम प्रस्तुत मुद्दामा प्रतिवादी उपरको कसुर वस्तुनिष्ठ रूपमा ठहर हुने यस्तो शङ्कारहित प्रमाणको क्रमबद्धता रहेको देखिँदैन। 76। पीडित आफैले प्रतिवादीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, प्रतिवादीलाई स्न्यापच्याट मार्फत फोटोहरू पठाउने गरेको, प्रतिवादीले आफू क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आई भेट्छु भन्दा पीडितले मलाई सहयोग गर्नु पर्यो भनेर प्रतिवादीसँग तुरन्तै भेट्न चाहेको, प्रतिवादीले गाडी लिएर आउँदा स्वतस्फूर्त रूपमा नगरकोट जाँदा समेत पीडितले कुनै प्रतिकार नगरेको र प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाउँ तिम्रो होस्टेल बन्द हुन्छ भन्दा होस्टेल जुनसुकै बखत पनि खुल्ला हुन्छ भनी प्रतिवादीलाई विश्वास दिलाएको, नगरकोटको होटल प्रतिवादीले बुक गराएको भन्ने तथ्य पुष्टि नभएको र पछि आउँदा मेरो होस्टेल बन्द भइसकेको भनेकाले प्रतिवादीले म तिमीलाई एउटा होटलमा एउटा कोठा लिइदिन्छु, म क्लोज क्याम्प रहेको होटलमा साथीहरूसँग बस्न जानुपर्छ भन्दा पीडितले नमानी आफूलाई एक्लै नछोड्नु भनी जिकिर गरेको, दुवैजना स्वफूर्त रूपमा नगरकोटको बोजुनी होटलबाट काठमाडौँ फर्केको, होटल काठमाडौँ इनमा दुवैजना बसेको, होटल प्रवेश गरेदेखि होटलबाट निस्केको बखतसम्म पीडित र प्रतिवादीबीच कुनै झगडा मनमुटाव नभई पीडितले सहमति बमोजिम नै सम्पूर्ण घटनाक्रम भएको तथ्यलाई अन्यथा मान्नुपर्ने देखिँदैन। 77। अब उल्लेखित अन्य तथ्यहरूलाई एकातिर पन्छाएर पीडितको कागज एवं बकपत्र स्वास्थ्य परीक्षण प्रतिवेदनलाई एकहोरो रूपले ग्रहण गरेर हेर्ने हो भने पनि पीडित उमेर पुगेकी महिला भएको भनी सुरु अदालतबाट र माथिका प्रकरणहरूमा विवेचित आधार कारणबाट ठहर भएको अवस्था छ। 78। पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको भन्ने नदेखिएको तथ्यलाई बोजनी होटल नगरकोटका सुपरभाइजर समीर पुरी, होटल इन काठमाडौँका राजन राणा, बाबुकाजी थापा मगर, होटल इनका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठको कागज र बकपत्रबाट समेत उक्त होटलमा जान पीडितको सहमति रहेको पुष्टि भएको छ। उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने नेकाप 2070 निर्णय नम्बर 9075 पृष्ठ नम्बर 1345, नेकाप 2072 निर्णय नम्बर 9335 भन्ने सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको देखिन्छ। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज बर्दातको समय 18 वर्ष पुरा भएको देखिएकाले अभियोग दाबी मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 2 को मन्जुरी नलिई करणी गरेको पुष्टि भएमा कसुर ठहर हुने कानुनी व्यवस्था भएको परिप्रेक्ष्यमा कन्सेन्ट थियो थिएन भन्ने सम्बन्धमा मोदीज मेडिकल जुरिस्प्रुडेन्समा उल्लेखित व्यवस्था यहाँ उल्लेख गर्नु सान्दर्भिक देखिन्छ। Consent must be conscious, free and voluntary possession of her faculties. Consent should also have been obtained prior to the act. It is not defense at the consent was given after sexual connection भन्ने उल्लेख भएको पाइन्छ। उल्लेखित व्यवस्था बमोजिम पीडित सचेत अवस्थामा रही स्वफूर्त रूपमा दिएको हुनुपर्ने काम हुने भन्दा पहिले सहमति दिएको हुनुपर्ने भन्ने नै बुझिन्छ। प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उप यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने अवस्था पनि देखिँदैन। 79। प्रमाण ऐन 2031 को दफा 25 मा फौजदारी मुद्दामा आफ्नो अभियुक्त उपरको कसुर प्रमाणित गर्ने भार वादीको हुने भन्ने कानुनी व्यवस्था भएको परिप्रेक्ष्यमा माथि उल्लेख गरिएका प्रस्तुत मुद्दाका तथ्यहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको आधारमा प्रतिवादी उपरको जाहेरीवालाको जाहेरी एवं बकपत्र, पीडितको कागज एवं बकपत्र, प्रतिवादीले अभियोग दाबीको कसुर गरेको अकाट्य प्रमाणको रूपमा मान्न मिल्ने नदेखिएको, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, घटनास्थल प्रकृति मुचुल्का, बरदात स्थलमा भएको वस्तुहरू, बेड, तन्ना, टिस्यु पेपर, पीडित गौशाला 26/6 ले लगाएको भित्री बाहिरी कपडाको समेत परीक्षण एकतर्फ भएको छैन भने अर्कोतर्फ ती प्रमाणहरूले अभियोग दाबी समर्थित हुने कुनै आधार पनि नदेखिएको, गौशाला 26 ले अदालतमा बकपत्र गर्दा निजलाई तपाईँले I just hug Sandeep Lamichhane the day before yesterday लेखी प्रसन्न मुद्राको इमोजी समेत राखेको सम्बन्धमा सो म्यासेज कसलाई गर्नुभएको हो र सो म्यासेजको मतलब बताइदिनुहोस् भनी सोधानी हुँदा मेरो प्रतिवादी सन्दीप लामिछाने मैले आइडियलाइज गरेको व्यक्ति भएको र उक्त टेक्स्ट एकजना चिनेको दाईसँग कुराकानी गर्ने क्रममा मैले भनेकी थिएँ भन्ने बेहोरा लेखेको तथा मिसिल संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेतका प्रमाणबाट अभियोग दाबी शङ्कारहित तवरले पुष्टि नभएको, पीडित र प्रतिवादीबीच पीडितको होस्टेल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ होटल इनमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टेलमा पुर्याउँदाका अवस्थासम्मका उल्लेखित घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखी प्रतिवादीलाई पीडित साबालिग ठहर गरी जबरजस्ती करणी गरेको ठहराई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन।
80। अत माथि विवेचित आधार कारण समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गोशाला 26ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुसुल्का, घटना विवरण कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको बकपत्रका साथै मिसिल संलग्न परिस्थितिजन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग माग दाबी बमोजिमको कसुर गरेको पुष्टि हुन नआएकोले निज प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074को दफा 219 3 ङ बमोजिम 8 वर्ष कैद, सोही दफाको 3 क ग बमोजिम 3 लाख रुपियाँ जरिमाना, सोही दफाको 228 बमोजिम थप समेत गरी रु 5 लाख क्षतिपूर्ति समेत भराउने गरी सुरु अदालत काठमाडौँ जिल्ला अदालतबाट मिति 2080 9 13 गते कसुर निर्धारण भई मिति 2080 9 महिना 25 गते सजाय निर्धारण गर्ने गरी भएको फैसला मिलेको नदेखिँदा उल्टी बदर भई निज प्रतिवादी उपरको वादी नेपाल सरकारको अभियोग मागदाबी पुग्न नसकी प्रतिवादीले आरोपित कसुरबाट सफाई पाउने ठहर छ। परिवर्तित नाम कोशाला 26 6 01 2079 80लाई नाबालक कायम गरी अभियोग मागदाबी बमोजिम सजाय समेत गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिर समेत पुग्न सक्दैन। अरू तपसिल बमोजिम गर्नु। तपसिल खण्ड 1। पुनरावेदक प्रतिवादी सन्दीप लामिछानेले माथि इन्साफ खण्डमा लेखिए बमोजिम निजका हकमा निजले अभियोगको कसुरबाट सफाई पाउने ठहरेकाले उच्च अदालत पाटनको मिति 2079 9 महिना 28 5को आदेश श्री काठमाडौँ जिल्ला अदालतमा रजिस्टर नम्बर 1789 मिति 2079 9 महिना 29मा रु 20 लाख रुपियाँ धरौटी राखी मुद्दा पूर्वपक्ष गरेको देखिँदा प्रस्तुत मुद्दासँग सम्बन्धित देखिएको सम्पूर्ण लगत कट्टा गर्नु भनी सुरु काठमाडौँ जिल्ला अदालतलाई लेखी पठाउनु। 2। फैसलामा चित्त नबुझेमा सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गर्न जानु भनी फैसलाको प्रतिलिपि सहित जानकारी उच्च सरकारी वकिल कार्यालय पाटनलाई दिनु। 3। सरकारवालाले फैसलाको प्रतिलिपि माग गरे विशेष प्रकृतिको मुद्दाको कारबाहीमा पक्षको गोपनीयता कायम राख्ने सम्बन्धी निर्देशिका 2074 पालना गर्ने गरी नियमअनुसार लाग्ने दस्तुर लिई प्रतिलिपि दिनु। 4। प्रस्तुत फैसलाको विद्युतीय प्रति अपलोड गरी पीठमा जनाउनु। 5। प्रस्तुत मुद्दाको दायरीको लगत कट्टा गरी सुरु मेसिल सुरु जिल्ला अदालतमा पठाई रेकर्ड मेसिल नियमानुसार अभिलेख शाखामा बुझाइदिनु। सुदर्शन देव भट्ट न्यायाधीश। उक्त रायमा सहमत छु। अन्जु प्रेती ढकाल न्यायाधीश। फैसला तयार गर्न सहयोग पुर्याउने इजलास अधिकृत निशा चौधरी, कम्प्युटर अपरेटर अनिल कुमार पन्त। इति सम्मत 2081 साल जेठ महिना 2 गते रोज 4 शुभम।